9 रुपियाँको साडी लाउने हौ म नानी।
तपाईँले?
आजभोलि पत्याउँछ हौ?
गाह्रो छ।
9 रुपियाँको साडी लाउने जिउ के हो? 4 रुपियाँ।
त्यति बेला सुनहरू पनि महँगो थिएन होला नि खासै।
त्यति बेला सुन 200 थियो कि 300 थियो तोलाको।
अनि मागेर ल्याएको कि बोकेर ल्याएको?
जाँठाहरूले बोकेर ल्यायो।
पोको पारेर ल्याएर हेर्ने काकी?
पोको त पारेन हौ, यसरी समायो कि सबै यहाँ गाउँको थियो।
को कसले समाएको?
चिरीबाट जेठाहरू थाहा छ मलाई। अनि यहाँ श्रीमानहरू को को थियो नि, थुप्रोजना थियो। माथि ओधारे माथि त काण्डो देखे यसो खाँचेछ मजाले।
उकालोमा, उकालोमा।
उकालोमा। 10 पैसा, 4 आना, 5 पैसा।
पैसा चल्थ्यो? हजुर।
5 पैसा माना त भुजा खाएको हामीले।
5 पैसा माना। त्यति बेला नुन चाहिँ कसरी पाउनुहुन्थ्यो काकी?
नुन त थोकी थोकी 2 आना हो कि 1 आना।
त्यस्तै।
कुरुवा हौ, थोकी थोकी।
कुरुवाको। ए।
सबै थोक्यो मुर्कीले हान्यो।
यो सुन्तलाको नयाँ बोट, ए, यसरी फल्न थालेको रहेछ। यहाँ एकजना वृद्ध आमा के गर्दै हुनुहुन्छ बारीमा, उहाँसँग कुरा गरौँ ल। काकी नमस्ते।
नमस्ते।
के गर्नु हुँदैछ हौ? झारहरू उखाल्दै हुनुहुन्छ?
झार उखेलिन्छ, के गर्नु नानी हो?
यो सुन्तला बारीको झार सफा गर्नुभएको?
हजुर।
ए, कति बेलादेखि आउनुभयो काकी?
म त अघि 11:30 बजी लागेको हौ नानी।
ए, 11:30 बजीतिर आउनुभएको थियो? ए, अनि एक्लै हुनुहुन्छ अहिले?
एक्लै के गर्नु?
ए, एक्लै काम गर्दै हुनुहुन्छ?
अनि।
ए, यो सुक्खा भएर उखेल्न पनि नसकिने रहेछ होइन काकी?
के सकिन्छ नानी, काट्यो।
काटेर निकाल्दै हुनुहुन्छ? काकी एकछिन गफ गरौँ। ऊ तपाईँ पनि गर्नुभयो होला, ऊ त्यो परतिर बसेर आराम गर्दै गफ गरौँ एकछिन, हुन्छ?
अन्त उसको धामी आयो भने त मार्छ त फेरि।
होइन, केही भन्नुहुन्न, 10 मिनट गफ गरेर बसौँ ल एकछिन। काकीका दुःख सुखका कुरा गरौँ न एकछिन, हुँदैन?
हुँदैन होला हौ।
हजुर?
अहिले आइपुग्छ त्यो मालिकले देख्छ।
काकी, अनि हजुरको घर चाहिँ कतातिर हो?
मेरो घर त त्यहाँ पर है नानी।
ए।
तलतिर यसो।
हजुर।
आउनु भएको छैन अनि। अघि कहाँ जानु भएको नानीहरू?
हामी त अघि ऊ तलसम्म गएको थियौँ काकी।
के को लागि?
यत्तिकै डुल्दै डुल्दै ठाउँ हेरौँ भनेर।
कस्तो रहेछ त?
ठाउँ राम्रै लाग्यो काकी। अनि सुन्नु न, कति वर्ष हुनुभयो?
म त अनि 9 सालकोले कति पुगेँ।
9 साले भनेपछि त मैले काकी भन्दा नि आमा पो भन्नुपर्ने रहेछ त।
काकी भन्दा भयो।
काकी भन्दा नि हुन्छ?
हुन्छ। केही बिग्रिँदैन।
9 साले हुनुहुन्छ?
9 साल।
अनि घरमा को को हुनुहुन्छ?
घरमा त अब छोराछोरी, बुहारीहरू, नाता नाति छन्। आए आएन आज, हिजो पूजा खानु गएको।
ए, कहाँ जानुभएको थियो?
पर पल्लोपट्टि गएको थियो छोराकोमा, आइपुगेन, म त आइपुगेँ।
ए, हजुरकै छोराकोमा?
पर मेरो जेठाको छोराकोमा गएको थियो।
के को पूजा थियो?
को नि उनीहरूको के को पूजा हो। आउनु ए छ्यामा भन्थ्यो, म जानु भ्याइनँ।
जानु भ्याउनु भएन? ए।
अर्काको घरमा हिँड्नु डर लाग्छ।
डर लाग्छ?
डर लाग्छ।
अनि घरमा बुवा चाहिँ कता हुनुहुन्छ, काका चाहिँ?
बुवा त, काका त गयो मास छान।
ए, बित्नुभयो?
अहिले।
कति वर्ष भयो बित्नुभएको?
बितेको 2मा लाग्यो।
2 वर्ष लाग्यो? काकी, एकछिन बिसाउनु ल, 5 मिनट जति बिसाउनु न ल, अनि गफ गरौँ।
परारको असारमा नगरौँ ल, अहिले मार्छ, मार्छ।
हो?
कति पनि मेलो हुँदैन।
अनि काकीको बिहे चाहिँ कति वर्षको हुँदा भयो काकी?
खोइ हौ, मेरो बिहा म चाहिँ 15 वर्षको आएको भन्छु, 18 वर्षको भन्छ।
ए, 15 वर्षको हुँदा बिहे भयो तपाईँको? ए, अनि मागी बिहे कि भागी बिहे हो काकी?
मेरो त चोरी बिहा नि।
चोरी बिहे भन्नाले कस्तो बिहे काकी? कसरी?
अब चोरेर ल्याएको नि। मागी त अब माइती माग्नु परेन।
माइतीमा मागेको होइन म त, चोरेर ल्याएको नानी,
ए ए ए ए चोरेर पो ल्याएको?
चोरेर त ल्याएको।
कहाँबाट चोर्नुभयो?
ए नाम्चे डाँडादेखि।
नाम्चे डाँडामा? काकी चाहिँ के को लागि जानुभएको थियो नि त्यता?
म त्यस्तै पसलमा गएको थिएँ, पसलमा जाँडाहरू बेच्नु गएको थिएँ,
ए हजुर। ए मेलापात लाग्थ्यो, मेला लाग्थ्यो?
मेला लाग्थ्यो।
ए काकी मेला जानुभएको, अनि काका पनि मेला हेर्नु जानुभएको?
उनीहरू त म ल्याउँदा त धरान गएको नि, धरान गएर धरानदेखि फिर्किँदा ल्याएको मलाई।
ए अँ। ए धरानदेखि फिर्किँदा भेट भयो। ए अनि अगाडि चाहिँ देख्नुभएको थियो कि थिएन काकालाई?
देखेको नि, देखे।
ए देख्नु चाहिँ देख्नु भएको थियो? ए देख्नु चाहिँ भएको थियो, बोलचाल भएको थियो कि थिएन काकी?
हामी त केटाकेटी त हो नि, त्यति नबोल्ने हौ म त।
बोलचाल थिएन। अनि कसरी ल्याउनु भयो त?
जिस्क्यो
चोरेर ल्याउनु भयो भन्नुभयो, अनि कसरी ल्याउनु भयो काकी?
अब चोरेर घिस्याएर ल्यायो नि, अब
ए तानेर?
तानेर
लु बोकेर कि डोर्याएर?
डोर्याएर नि, अब बोके पनि होला नि, अब म सानै थिएँ,
अनि बोक्थे पनि अरे भन्ने सुनेको नि त होइन?
के जाने।
त्यति बेला बोकेर पनि ल्याउँथे अरे नि त।
बोकेर लान्छ त।
तपाईँलाई चाहिँ कति परसम्म लगे बोकेर?
मलाई ल्यायो हौ झन् ओदारेसम्म। ओदारे भनेको चिन्दैनौ होला, डाँडा बजार अलिक परतिर
म चिन्दिनँ। नाम्चे कति कति टाढा पर्छ काकी?
थुप्रो टाढा पर्छ नि हौ,
थुप्रो टाढा पर्छ?
थुप्रो पर्छ।
ए त्यहाँसम्म बोकेरै ल्याउनु भयो?
बोकेर ल्याए, त्यहाँदेखि हिँडाएर ल्याएँ नि, हिँडाएर ल्याएँ।
ए अनि हजुर? ए त्यहाँसम्म चाहिँ बोकेर ल्याउनु भयो। अनि कतिजना जानुभएको थियो लिन चाहिँ? कतिजना लिएर आउनु?
थुप्रो थियो हौ, गनिसक्नु थिएन
ए सबैले होइन काँधैमा बोकेर?
सबै। अनि बोधेको यो हामीलाको गाडी थुप्रो हुन्थ्यो नि त, धरान गएको
हजुर। अँ।
सुन्तला बेच्नु गएको मान्छेहरू हो नि त।
ए सुन्तला बेच्न जानुभयो।
धाकार बोकेर टोकमाङसँग उहिले त अचेल पो त्यस्तो छैन त।
अँ। हजुर। अँ। ए
हामी नै टोकमाङसँग हिँडेको,
तोकमाङ भनेको के हो काकी?
भारी टेक्ने उभिएर।
ए ए तोकमासँग? ए काकाहरू चाहिँ यहाँबाट सुन्तला बोकेर जानुभयो बेच्नु धरान। सुन्तला बेचेर धरानबाट फर्किँदाखेरि काकीलाई भेट्नुभयो, अनि काकीलाई बोकेर लिएर आउनुभयो।
बोकेर ल्याएको
काँधैमा बोकेर कुदाउनु भयो?
काँधैमा होइन, यसरी तानेर नि थुप्रो भएर के के गर्छ,
जाँदिनँ भन्दा पनि घिस्याएर ल्याए।
घिसेर ल्याइहाल्यो, के गर्नु
फर्केपछि ए आइसकेपछि फेरि फर्किनु भएन?
होइन। फर्काए पनि
ए फर्काउनु चाहिँ फर्काएको थियो?
फर्काउनु आएन। मेरो माइती सानो थियो
हजुर। ए माइती सानै हुनुहुन्थ्यो।
भने 6-7 वर्षको
अनि काका चाहिँ त्यो बेला कति वर्षको हुनुहुँदो रहेछ?
कोनि हौ, कति वर्षको थियो, 9 सालको नै भन्थ्यो भन्नु चाहिँ।
यसो हेर्दा तपाईँभन्दा ठुलो हो कि? 9 सालै भन्नुहुन्थ्यो?
18 वर्ष पुगेको, 18 भन्यो कि 17 वर्ष पुगेको थिएँ भने होला।
ए त्यसो भन्नुभयो। अनि तपाईँले त्यो बोकेर कुदाउँदाखेरि जान्न कि जान्न भन्नु भएन?
भने होला नि, अचेलको जस्तो भए त म त मार्थेँ। के गर्नु हौ, केटाकेटीमा
केटाकेटीमा अब केही बोल्नु सकिएन होइन, बोकेर कुदाइहाले।
सकिएन, कुदाइहालेँ नि।
अनि अगाडिबाट तान्ने पछाडिबाट ठेल्ने पनि थियो होला नि।
थुप्रो मान्छे थुप्रो थियो नि,
ठेल्ने चाहिँ को थियो थाहा छ अहिले? चिन्नुहुन्थ्यो?
ठेल्ने मान्छे मरिसके छैन, मरिसके।
मरिसके?
यो गाउँको बुढाहरू थिए,
ए लानुपर्छ लानुपर्छ भन्दै ठेलेर ल्याए
मासालेहरू। उहिले त तान्नु त पर्ने थियो त, मन पर्यो भने लगिहाल्ने क्या।
त्यो बेलामा। ए मन पऱ्यो भने लगिहाल्ने।
म त केटाकेटी नै थिएँ हो।
ए अनि आएपछि तपाईँ रिसाउनु भएन?
रिसाए पनि के गर्नु, के गर्नु र, कता ल्यायो ल्यायो नि।
अनि तपाईँलाई त्यसरी तानेर घिस्याएर ल्याएपछि माइती चाहिँ कति पछाडि जानुभयो?
माइती त हाम्रो त सिसार जान्छ नि त, सुँगुर माछे मे मान्छे
हजुर। ए
मे मान्छे भन्दाखेरि तपाईँहरूले त देख्नु भएको छैन कुनै होला।
त्यो चाहिँ के उनीहरूले चाहिँ के गर्छ काकी?
त्यो मे बान्छ अनि ढोल नाच्छ नि, यहाँ मे बान्छ अनि सुँगुर बान्छ अनि यसो रिङ्गै ढोल नाच्छ वरिपरि।
अँ हजुर। वरिपरि। ए वरिपरि ढोल बजाउँदै नाच्दै गर्छ।
अनि मार्छे।
हजुर।
हाम्रो त सिसार जान्छ नि त, फिलकै जान्छ, रोक्सी जान्छ सिसार।
ए हजुर। अँ
त्यो सिसार थाप्यो भने छिटै झिकाउँछ।
हजुर। ए हजुर।
थापेन र आमा सोझी थियो, थापेन।
त्यो थाप्नु भएन? आमाले पनि आ अब छोरीलाई लगिहाले के थाप्नु भन्ने पनि भयो होला नि त।
होइन, हाम्रो त खाने रित त खाने रितै हो, मान्छेले नथाप भन्ने होला नि।
हजुर। ए के थरी पो भन्नुभयो काकी त?
बाबु त थिएन नानी, म त राई हो।
राई। कुन राई काकी?
हाम्रो राई त हामी त बाकुसा भन्छ, चिन्नुहुन्न होला।
ए अँ अँ म चिन्दिनँ काकी त्यसरी।
बाकुसा भन्छ है, हाम्रो पाछा हो हाम्रो बाकुसा अरे।
त्यो चाहिँ पाछा हो? ए ए अनि त्यसरी तानेर ल्याइहाले
ल्याइहाले। दिदी मात्रै हाम्रो मागी गएको, ठुलो दिदी।
दिदी चाहिँ?
11 वर्षमा दिदीको बिहा भएको,
तपाईँहरू दिदीभाइ चाहिँ? हजुर। कति वर्षमा?
11 वर्ष।
11 वर्षमा दिदीको बिहे भयो।
सानै थियो भेनाजु, 15 वर्षको मागी नै गएको।
हजुर। ए अनि जम्मा दिदीबहिनी दाजुभाइ चाहिँ कतिजना तपाईँहरू?
हामी 5 बहिनी एकै भाइ।
5 बहिनी 1 भाइ। तपाईँ कुन बहिनी?
म माइली,
माइली। अनि अरू बहिनीहरू कता हुनुहुन्छ?
अरू बहिनी कान्छी र दिदी खस्नुभयो।
हजुर।
अब दुईजना तल ओख्रेदेखि मुनतिर छन्, खोदतिर।
त्यहाँ हुनुहुन्छ? ए अनि यसो भेट हुन्छ नि दिदी बहिनीको?
कहिले कहिले त भेट हुन्थ्यो, अहिलेको साल त गइएको छैन।
अहिले जान सक्नुभएको छैन? ए
जानुभन्दा पनि हौ नानी के गर्नु, यो कामले नै छोड्दैन हौ।
हजुर।
एक दुई दिन काम हुँदा त गरी खानुपर्छ,
हो नि।
काम नहुँदा भोलि पर्सि जाउँला,
अब अलिअलि पैसा आउँदा त गरी खानु पर्यो।
गरी खानु पर्यो।
हजुर।
यो काम सक्यो भने के कामै छैन, के आउँछ होला,
त्यही भएर बरु खुरुखुरु काम हुँदा त गर्नु पर्यो।
गर्नु पर्यो।
हजुर।
यो अब कोनि हौ, कहिले सक्नु पर्ने हौ नानी,
लाग्छ होला नि अझै?
थुप्रो लाग्छ नि,
कति समय लाग्छ होला?
लाग्छ होला है, पुससम्म लाग्छ होला।
पुससम्म लाग्छ नि? पुसभरिसम्म? ए
अब अरू लङ भन्दा मान्दैन, कति गर्छ जति गर्छ गर है बोजू भन्छ।
ए जति सक्नुहुन्छ त्यति गर्नु, तर तपाईँ नै आउनु भन्नुहुन्छ?
त्यसो भन्छन् र आएको साथी एउटा खोजिदिएछ, छिटै सकिन्थ्यो होला।
होइन पैसा अब तपाईँले लानु भनेर होला नि, काकीलाई नै हुन्छ जे जति भए पनि भनेर।
भनेर अब कान्छा पनि डुल्नु जाने होला, यो काम सकेपछि जान्छु भन्दैछ।
होइन। हजुर।
म पनि जान्छु डुल्नु, माइत जान्छु कि बहिनीहरू भेट्न जान्छु।
ए डुल्न जानुहुन्छ? अनि काकाले जब तपाईँलाई तानेर घिसियाएर ल्याउनु भयो नि, अनि के भन्नुभयो यहाँ आइपुगेपछि?
के गर्नु, के भन्छ अब लगान लाउँछ, हाम्रो त लगान लाउँछ। अनि सिसार थाप्यो भने छिटै झिकाउँछ। म आएको पुसमा,
तपाईँलाई पुसको दिनमा ल्याएको?
पुसमा आएको, पुसमा फागुनमा मात्रै झिकायो पछि।
ए घरबाट चाहिँ उता माइतीबाट फागुनमा मात्रै झिकाउनु भयो? ए
रित भात त पछि अस्ति पो बुझायौँ, कहाँ बुझाउँछ हाम्रो त सुँगुर चाहिन्छ, के बुझाउँछ,
त्यति बेला त अनि श्रीमान श्रीमतीको नि बोलचाल हुँदैन थियो अरे नि त होइन खासै?
के हुन्थ्यो।
हजुर।
कहाँ हो कहाँ ल्याएको म, मेरो नान्दा म जत्रै थियो, उसँग खेलिन्थ्यौँ पो त, दौरामा कहाँ कहाँ जान्थ्यौँ, के बोलचाल हुन्थ्यो।
तपाईँलाई ल्याउनु हुँदा?
अचेलको जस्तो उनीहरू त अचेलको त कहाँ बोल्यो गइगयो, हाम्रो त बोलचाल थिएन।
अनि कति बिहे गरेको कति वर्ष पछाडि नानी भयो?
मेरो जेठा छोरा त 16 वर्षमा त कान्छो छ, 16 वर्ष भएको।
तपाईँभन्दा? ए,
जेठा चाहिँ कान्छा 20 वर्षमा पाएको।
त्यति बेरसम्म बुढाबुढीको बोलचाल छैन?
ए, जाँठाहरू किन बोलाउनु हो, के बोलाउनु?
बाजु जुजो नि हुन्थ्यो कहिलेकाहीँ?
बाजु जुजो त के हुन्थ्यो, त्यति साह्रो भएन हाम्रो।
ए भएन?
भएन।
बुवाले नि माया गर्दै बोलाउनु हुन्थ्यो होला नि त।
नराम्रो कहिले भनेन मेरो बुढाले त।
नराम्रो कहिल्यै भन्नु भएन?
सोझो खालको थियो मेरो बुढा त, सोझो खालको थियो।
हजुर हजुर, सोझो खालको हुनुहुन्थ्यो? ए
छोरा जस्तै सोझो, तर यो घमण्डी छ छोरा चाहिँ अलिक।
ए छोरा चाहिँ अलिक घमण्डी हुनुहुन्छ?
ए, उसको चित्त बुझेन भने त के भन्छ भन्छ।
हजुर।
बाबु चाहिँ त्यस्तो थिएन,
हजुर।
त्यत्रो बुढी ल्यायो, राम्रै गर्छु, राम्रै बोलाउँथ्यो।
ए ए हजुर।
मैले भने होला, तर बुढीहरू थुप्रो छ भनिदिएँ।
ए कतिजना आमाहरू?
आमाहरू त 4जना हो नि हो।
तपाईँ कुनमा पर्नु भएको छ?
म जेठी।
तपाईँ जेठी?
म जेठी। माइलीको छोराछोरी थुप्रो छ।
हजुर। कहाँ हुनुहुन्छ माइली चाहिँ?
माइली मरे छैन, बित्यो।
ए बित्नुभयो? ए अँ।
माइली साइली मरिसक्यो।
हजुर।
साइली त बुझेल्नी हौ।
ए भुजेल नि?
बुझेल्नी। अर्काको बुढीहरू सबै।
ए ए तपाईँ चाहिँ कन्या केटी?
म मात्रै कान्ने।
हजुर।
सबै अर्काको बुढीहरू
ए
ल्याएको छ। यति बेला माइली बुढी साइली बुढीसँग होला नि।
अहिले? ए माथि?
अँ मरेर होला नि भन्छु, अब के जान्नु, मरेर पुगेको छैन।
मरेर कहाँ हो कहाँ हो होइन?
कहाँ हो कहाँ, उनीहरूले त देख्दो हो नि, हामी देख्छौँ होला नि बुढीहरू।
हजुर।
बाबुआमासँग भेट्यो होला नि अब त।
हजुर। अनि काकी त्यसरी अब तपाईँलाई बोकेर ल्याउनु भयो होइन? अनि बिहे चाहिँ कति दिन पछाडि कति महिना पछाडि गरिदिनु भयो कि गरिदिनु भएन?
त्यही दिन खाइहाल्यो नि बिहा त।
होइन, यतापट्टि त्यही दिन खानुभयो, उता माइतीमा चाहिँ?
माइतीमा त पोहोर परारको साल त लागेको मैले एउटा सुँगुर पालेर।
ए भर्खरै पो?
भर्खरै 2 वर्ष हुन्छ होला मेरो रित बुझाएको।
ए नत्र रित बुझाएकै थिएन?
थिएन।
अनि तपाईँ चाहिँ माइती जानुहुन्थ्यो जानुहुन्न थियो त?
माइती जाँदा हुन्छ।
ए रित चाहिँ बुझाएको थिएन?
हुन्छ, रित त बुझाएको थिएन। मैले पाली, मैले सुँगुर किनी गएको म।
ए रित लिएर? अनि त्यति बेला यता बुवा काकाहरूको तर्फबाट चाहिँ जानु भएन कोही पनि? रित बुझाउनु?
बुढाबुढी मात्रै गएको।
ए
एउटा भारे लागेको पनि जाँठो आइगयो भागेर।
ए भागेर?
भागेर आइगयो।
भरिया भाग्यो?
भारे भागे।
डरले?
कुन जाँठो भान्जा पाउन लागेको।
काम लागेन?
लागेन, एउटा सिँगे सुँगुर नै लागेको नि।
हजुर।
अनि रोक्तीहरू रोटीहरू लागेको नि।
ए
अब त मरे पनि
हजुर।
राम्रै हुन्छु। हाम्रो त माइती लाग्छ नि त छाक नानी।
ए हो?
हो त।
ए ए
नानीहरूको त अगाडि नै छाक दिन्छ, दिइहाल्छ।
हजुर।
हाम्रो त त्यस्तो मिल्दैन।
त्यस्तो मिल्दैन?
मिल्दैन।
ए
हाम्रो त लगानै लाउँछ नानीहरूको। कसो गर्छ, लगानै चाहिन्छ हाम्रो त।
ए लगानै लाउनुपर्छ नि? ए हजुर।
एक जोर कुखुरा चाहिन्छ माइतीपट्टि पनि, यतापट्टि एक जोर।
हजुर।
त्यसो गर्छ है नानीहरूको त अगाडि नै सक्छ नि।
हजुर। ए तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ?
हाम्रो त्यस्तो हुन्छ है।
ए अनि बुवा चाहिँ कहाँ बित्नुभयो? यहीँ घरमै बित्नुभयो कि?
उता झापामा।
ए, झापा हुनुहुन्थ्यो?
झापामा।
ए, झापा हुँदा बित्नुभयो?
झापामै मरेको।
ए, तपाईँ जानुभयो नि?
गएँ। आज जस्तो 8 बजी बिग्रेको।
हजुर।
8 बजी त होइन, कति भन्छ, 8 गते असार बितेछ। अनि म भोलिपल्ट गएँ।
9 गते जानुभयो?
9 गते बाइकमा गएको, भेटियो मुढा त।
ए हजुर।
अनि उतै राख्यो आइयो, यता दिएन ल्याउनु भन्दा।
यता ल्याउनु दिनु भएन?
दिएन।
ए, उतै राख्नुभयो?
उतै उसको बुढीसँग।
ए।
माइली साइली छोरा राख्यो।
ए, एकै ठाउँ? ए, अब अहिले चाहिँ?
यस्तोमा माइली साइली छोरा, यस्तोमा बाबु राख्यो।
हजुर। ए,
ल्याउनु भनेको दिएन नि त।
ए, अब अहिले चाहिँ अनि तपाईँहरू यहाँ, तपाईँ, छोरा, बुहारी, नाति नातिना त्यति हुनुहुन्छ घरमा?
त्यति। म त बेग्लै बसेको थिएँ नि। यी नाति जेठाले जमाएको छ फेरि।
ए, नाति जेठा चाहिँ अहिले तपाईँसँगै?
सबै हामी एकै ठाउँ छौँ।
ए, अहिले?
पोहोरको साल मैले त्यो सानो घर बनाएको। त्यो पोहोरदेखि आएर।
हजुर।
ठुलो घर त अस्ति नै भत्केको नानी, यो भुइँचलले।
ए, अनि नातिले, जेठो नातिले फेरि सबैलाई जोडेर एकै ठाउँ राखेको छ?
एक ठाउँ राखेको छ।
ए।
थाम्नु कस्तो साह्रो परिरहेछ।
व्यवहार धान्न अलिक गाह्रो होइन, धेरैजना?
गाह्रो हुन्छ नि नानी। थुप्रो जहान भएपछि त अब दुई माना दुई माना गर्दा पनि थुप्रो, म त एकै मुठीले होइहाल्छ। गाह्रो भयो नि मलाई।
अनि तपाईँहरूको बेलामा त हिँडेरै जानुहुन्थ्यो होला नि होइन, धरानतिर जाँदा पनि नुन तेल किन्नु पनि?
सबै भारी बोकेर कोही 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 गइन्छ। पहिलो भाले बास त हिँड्नु पर्थ्यो।
कतिचोटि जानुभयो तपाईँ हिँडेर धरानतिर?
कति हो कति।
टुङ्गै छैन।
टुङ्गै छैन। कति वर्ष, 10-12 वर्ष।
के ल्याउनुहुन्थ्यो नुनहरू?
नुन, चामल, तेल, मसला, सुर्ती, के सबै थोक ल्याएको।
हजुर। सबै थोक। ए, अनि
आजकल त सुख पो छ त।
हजुर।
धमा सुख छ।
गाडी कहाँ धरानमै देख्नुभयो होला तपाईँले?
गाडी त अब नाम्चेदेखि त जान्थ्यौँ त हामी।
ए, नाम्चेदेखि नै गाडी चल्थ्यो?
चल्दैन थियो।
हिँडेरै?
हिँडेरै जान्थ्यौँ सिन्कौली बोकेर। नाम्चेमा त सिन्कौलीको घारी पो छ त मेरो माइतमा त।
ए, नाम्चेमा? ए, अनि त्यहाँबाट सिन्कौली बोकेर धरान
सिन्कौली बोकेर जानुपर्ने छोटीमरौँ
धरान?
बाटोदेखि।
ए।
उतादेखि गइयो भने त उतादेखि पनि हिँड्थ्यौँ, तर पछिबाट सिकरबासदेखि जान्थ्यौँ। खालि सिन्कौली बोकेर जानुपर्ने। आजभोलि त नानी बोक्नु पर्दैन।
हजुर।
गोदाम छ हाम्रो माइतमा।
ए, गोदाम छ अहिले चाहिँ?
गोदाम बनाएको छ। गाडी पनि किनेको छ सिन्कौली बोक्ने।
ए, गाडीले?
गाडी चाहिँ साह्रो राम्रो बनाउनु पर्छ फेरि।
हजुर।
अचेल बोक्नु पर्दैन।
ए, त्यति बेला चाहिँ भारी बोकेर धरान गयो, आयो।
धरान गयो, बेची आयो, ल्यायो, के के। दुःख थियो नि हौ नानी, दुःख। आजभोलि त सबै सुख नै पाएको छ।
अनि सुरुचोटि धरान जाँदा कोसँग जानुभएको थियो आमा?
साथीहरूसँग।
साथीहरूसँगै? तपाईँलाई थाहा छ सुरुमा धरान गएर कति पैसा थाप्नुभयो सिन्कौली बेचेर सबभन्दा सुरुमा?
कति थापियो, थापियो 5 रुपियाँ होला। 5 रुपियाँ पनि होइन होला, 2 रुपियाँ, 1 रुपियाँ होला।
1-2 रुपियाँ?
भारू पैसा त, भारू पैसा फारो थियो नि त उहिले त। अचेल त नेहरू हो नि यो त।
हजुर। ए, भारू चल्थ्यो त्यो बेलामा?
भारू चल्थ्यो।
ए, भारू पैसा चल्थ्यो?
10 पैसा।
हजुर।
4 आना, 5 पैसा। 5 पैसामा आना त भुजा खाएको हामीले।
5 पैसा माना? त्यति बेला नुन चाहिँ कसरी पाउनुहुन्थ्यो काकी?
नुन त थोकी थोकी 2 आना हो कि 1 आना।
त्यस्तै?
कुरुवा हौ, थोकी थोकी।
ए।
सबै ठोक्यो मुर्कीले हान्यो।
आफैलाई भर्न लाउँथ्यो होला?
आफैलाई।
भरेर लैजाऊ भन्थ्यो?
मधेसीहरूले।
अनि काकीले लुगाहरू उतैबाट ल्याउनुहुन्थ्यो कहिलेकाहीँ चाहिँ धरानतिरैबाट? के चाहिँ किन्नुहुन्थ्यो?
लुगा त धरानदेखि चाहिँ ल्याउँथ्यौँ नि हौ त्यति बेला।
उहीँ सस्तो पाउँथ्यो होला?
त्यो 9 रुपियाँको साडी लगाउने हौ म नानी।
तपाईँले?
आजभोलि पत्याउँछ हौ?
गाह्रो छ।
9 रुपियाँको साडी लाउने जिउ के हो, 4 रुपियाँ।
त्यति बेला सुनहरू पनि महँगो थिएन होला नि खासै
त्यति बेला सुन 200 थियो कि 300 थियो तोलाको।
त्यो बेलामा
मैले 3 रुपियाँ तोला भेटेको हौ नानी।
सुन? आमामा, 3 रुपियाँ तोला।
3 रुपियाँ तोला, ए तोला भन्छु, लाल।
ए 3 रुपियाँ लाल।
3 रुपियाँ लालले कति भयो?
ए धरानमै।
3 रुपियाँ लाल थियो है त्यति बेला।
अब अहिले त सुनको भाउ सुन्दा त लडिन्छ।
सुन तुन नलाए पनि भयो, के लाउनु,
हजुर। अहिले त कति पुगो पुगो
कति पुग्यो? 1 लाखमा दिँदैन होला।
दिँदैन होला नि काकी, दिँदैन नि।
कति पो भन्यो,
अहिले त 1,40,000-50,000 पुग्यो होला नि,
1,20,000 हो कि कति हो भनेको सुने हो, अलिक धेर होला।
अलि धेर होला। अब अहिले सुन किन्नै सकिँदैन।
लगाइएन अब
त्यति बेला त काकाले किनिदिनु भएको थियो होला नि त निकै।
के किनिन्छ, उसले त एक लाल पनि दिएन मलाई। यो त आफू किनेको मैले,
आफै किन्नुभयो, आफै दुःख गरेर।
पछि किने,
जे होस्।
बेचिहाल्यो कुरो पो अलिअलि बेची खाइहाल्यो, नभए निकै किनेको थिएँ। त्यतै त बुद्धि हराउँछ।
हजुर, जे होस् दुःख सुख चल।
4 रुपियाँ 3 रुपियाँको बुलाकी लाउने ये जीव हो।
हजुर, 3 रुपियाँको बोलाकी।
अनि फुली कति 5 रुपियाँको लाएको, के भन्छौ नानी, पत्याउँदैन कसैले।
त्यो बेलामा नि होइन, त्यो बेला
चिप्ले साडी मैले 9 रुपियाँमा लाएको।
चिप्लो सारी।
अचेल दिन्छन् 9 रुपियाँमा के आउँछ?
अहिले त केही पनि आउँदैन नि।
हाँस्छ पो,
अहिले त केही आउँदैन नि।
के आउँदैन। अहिले भनौँ भने 9 रुपियाँमा के पनि आउँदैन।
त्यो चक्लेट आउला एक दुईवटा, त्यही पनि आउँदैन।
त्यस्तै होला, मिठो खाल चक्लेट
त्यही पनि आउँदैन होला।
आउँदैन। मैले कति 30 तोलाको चाँदीको चुडा खाँडो
हजुर,
कति हो, 30 रुपियाँमा हो कि 20 रुपियाँमा किनेको मैले
30 तोलाको। आमामामा,
त्यति बेला।
त्यस्तो लाएर हिँड्नुहुन्थ्यो।
त्यसो खाँडो लगाएको थिएँ एउटा हातमा, त्यो बेची खाइदिइहाल्यो बुढाले पहिलो नै।
हजुर। ए हजुर।
आधाना तोला चाँदी थियो, अचेल आधानामा के आउँछ?
हजुर, केही आउँदैन केही।
अहिले भनौँ भने हामीले चिउरा चाहिँ कति 4 आना माना हो कि 8 आना माना खाएको हौ
चिउरा चाहिँ।
चिउरा।
अनि काकी मलाई एउटा कुरा चाहिँ साह्रै सोध्न मन लाग्यो भने नि, जब तपाईँ नाम्चेमा दोकान लिएर जानुभएको थियो, बुवाहरू धरानबाट आउनुभयो भन्नुभयो होइन, अनि तपाईँलाई दोकानमा बसिराखेकै बेला फुत्तै तानेर लिएर हिँड्नुभयो?
होइन, म त यता पानी लिनु पो आएको थिएँ।
अनि ए यसो
पहिलो पानी पहिलो लगेर सकेर फेरि लिनु आउँदा पो उनीहरूले ल्याएको थियो मलाई।
हजुर। ए तपाईँ चाहिँ जाँडहरू बेच्नुहुन्थ्यो?
फुपूले झार बेच्थ्यो, म पानी बोक्ने।
ए अनि ए तपाईँ र फुपू हुनुहुन्थ्यो पसलमा चाहिँ?
हाम्रो पसलमा हाम्रो फुपूको दोकान थियो त्यहाँ।
ए अँ।
यसो बाह्र
अनि फुपूलाई थाहा भएन तपाईँलाई लिएर हिँडेको?
किन थाहा नपाउनु, थाहा पाएर पनि खोइ हात खोज्नु आएन, आएन, आँधी बुढी आएन, कान्ने बुढी हो नि त त्यो।
ए थाहा पाउनुभयो? ए आउनु भएन? ए कति वर्षको हुनुहुन्थ्यो फुपू चाहिँ?
फुपू त छिपेको नि बुढी बुढी पो त वा त भइसक्यो,
र पनि खोज्न आउनु भएन?
आएन राणी
तपाईँलाई फुत्तै लिएर हिँडिहाले।
हिँडिहाले।
अनि सबभन्दा सुरुमा चाहिँ कसले तान्यो हातमा समाएर?
सबैले ताने नि हौ, को कोले ताने ताने नि, अब केटाकेटीको जात के जान्नु।
हजुर, तानेर घिस्याइहाले।
अचेलको जस्तो भए पो यो भन्नु।
हजुर।
एउटाले हात लगाएपछि सबैले लाए नि।
ए अब लाने लाने भनेर।
राणाहरूले
त्यति बेला त डर पनि भयो होला नि, अब कहाँ लान्छन् के कता?
कहाँ लान्छ लान्छ ठाने, तर कहाँको कहाँको नि, कहिले उकालो आएको होस् न,
कहाँको कहाँको? हजुर।
त्यो ओख्रेदेखि उकालो आएकै थिएन म। धरानमा चाहिँ जान्थ्यौँ अब।
हजुर, उतै काम पर्थ्यो होइन? भरे तानेर लिएर हिँडे।
हिँडे। हाम्रो बहिनी एउटा आएको थियो यहाँ माथि।
ए माथि छ। ए बिहे गरेरै?
बिहे गर्यो नि उसले पनि पहिलो नै।
अँ। ए अँ।
ऊ त फुपूकोमा आउँदा यहीँ राखेको नि।
ए अँ।
हाम्रो फुपू भन्ने थियो नि त यहाँ गाउँमा।
अँ। ए अनि यतै राखे?
ऊ त उतै यतै राखेछ। म त जाउँ दिदी त भन्दै थियो।
अँ। अँ।
हाम्रो फुपूकोमा जाउँ है भन्यो।
अँ।
हामी फेरि बाबु आमा डराउने नि त।
ए अँ।
उसको चाहिँ अब आमा बाबु थियो कि थिएन हो त्यति बेला।
अनि आमाले के भन्नुभयो तपाईँलाई पछि त्यो बिहे गरेर जाँदाखेरि?
केही पनि भनेन। आमाले के भन्छ, मेरो आमा त सिधा नि त।
बुवाले?
बुवा त थिएन नि।
ए हुनुहुँदैन थियो?
थिएन।
ए
बुवा खसेको त 2 वर्ष भएको थियो कि 3 वर्ष भएको थियो।
अँ। भरे तपाईँलाई नै उडाइदिए।
मलाई नै उडायो। मेरो भाइ बहिनी सानोहरू थिए नि, बल्चाङ बुल्टुङ थियो।
हजुर। अँ।
कान्छी त भुँडीमा बोकिराखेको बाबु म त आमाले।
कान्छीलाई चाहिँ?
पछि फागुनमा जन्मे।
ए
साउनमा बाबु मरेको, फागुनमा जन्मे।
हजुर। ए माइतीमा चाहिँ अहिले को को हुनुहुन्छ भन्नुभयो आजभोलि चाहिँ?
छैन, आमा पनि छैन, बुवा त उहिले खसेको, भाइहरू छ, बुहारीहरू छ, भाइको नातिहरू नातिनीहरू छ।
ए भाइहरू चाहिँ हुनुहुन्छ? ए सबैजना हुनुहुन्छ?
हुन्छ।
ए
छैन, धेरै बच्चा छैन।
हजुर।
मेरो भाइको पनि 2 चेलीमाथि 2 जना मात्रै, भादाइको पनि नानीहरू चेलीमाथि 2 जना मात्रै।
ए ए चेलीमाइती दुईजना मात्रै? ए हुन्छ काकी।
परिवार ठिकै छ।
हजुर हुन्छ काकी, अब बारीमा भेट भयो है, काम गर्दै हुनुहुँदो रहेछ, अब गफ गऱ्यौँ है।
हजुर।
लु एकदम आरामले बस्नु होला, स्वस्थ रहनु होला।
अनि तपाईँ चाहिँ अब भोलि जानुहुने?